झापाको कमल गाउँपालिका 3 स्थित केर्खा खेल मैदानमा सम्पन्न दोस्रो अध्यक्ष कप फुटबल प्रतियोगिताको उपाधि शनिश्चर एफसी झापाले जितेको छ। उसले उपाधि दावदार मानेको रोलिङ क्लब धुलाबारी झापालाई 1-0को झिनो अन्तरमा पराजित गर्दै उपाधि उचालेको हो। निकै नै प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सके पनि दोस्रो हाफको एडिसनल टाइमको पहिलो मिनटमा रोलिङ क्लब धुलाबारी विरुद्ध शनिश्चर एफसीका लागि उत्कृष्ट गोल गर्दै रिकी श्रेष्ठले जित दिलाए। रिकी श्रेष्ठले पाएको अवसरलाई सदुपयोग गर्दै बलले जाली छुमेपछि खेलमा दोस्रो हाफको एडिसनल टाइमको पहिलो मिनटमा शनिश्चर एफसीले अग्रता दिलाएको थियो।
अबको कार्यक्रम प्रथम पुरस्कार प्राप्त गर्नुहुने विजेता टिम शनिश्चरी फुटबल क्लबका टिम प्रशिक्षक, व्यवस्थापक र खेलाडी साथीहरूलाई यस मञ्चमा आएर आफ्नो प्रथम पुरस्कार
त्यस पछाडि पनि दुवै टिमले गोल गर्ने प्रयत्न गरे पनि आफूले पाएको अवसरलाई सदुपयोग गर्न नसकेपछि शनिश्चर एफसीले 1-0को बाजी मार्यो। जित हासिल गरेको शनिश्चर एफसीले नगद 2 लाख प्राप्त गर्यो भने उपविजेतामा चित्त बुझाएको रोलिङ क्लब धुलाबारी झापाले 1 लाख र ट्रफी हात पारेको छ। प्रतियोगितामा नेपालका विभिन्न क्लबबाट खेलेका राष्ट्रिय तथा अन्य स्थानीय खेलाडीहरूको सहभागिता रहेको थियो। देवेन्द्र तामाङ समेत रहेको शनिश्चर एफसीले उत्कृष्ट प्रदर्शन गरेपछि टिम च्याम्पियन बनेको। प्रतियोगितामा शनिश्चर एफसीले आयोजक कमल गाउँपालिका खेलकुद विकास समितिलाई पराजित गर्दै अन्तिम दुईमा आफ्नो स्थान सुरक्षित गरेको थियो भने रोलिङ क्लब धुलाबारीले शिव 87 नगर खेलकुद विकास समितिको टोलीलाई पराजित गर्दै अन्तिम दुईमा आफ्नो स्थान सुरक्षित गरेको थियो। प्रस्तुत छ प्रतियोगितामा विधागततर्फ उत्कृष्ट खेलाडी घोषित भएका खेलाडीहरूलाई पुरस्कार प्रदान गर्दै गरेको दृश्यहरू।
कमल गाउँपालिका वडा निवासी गएका पूर्व खेलाडी श्री भोजकुमार खालिङ राईज्यू, उहाँले हामीलाई यस प्रतियोगितामा बेस्ट गोलकिपर र हाई स्कोररको पुरस्कार सौजन्य गर्नुभएको थियो।
निरज यता, निरज, निरज यता आउने फेरि खेलकुद टाइम्समा हुने आउने।
उहाँलाई हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आगामी प्रतियोगिताहरूमा पनि
श्याम, श्याम यता यता।
त्यस्तै गरी र आगामी खेलहरूमा पनि यस्तै थप उत्कृष्ट प्रदर्शनको अपेक्षा सहित शुभकामना व्यक्त गर्न चाहन्छौँ।
विशाल यता विशाल। अग्नि सर थोरै अगाडि आउनु, थोरै लाइटतिर आउनु हो। यस
र हामीले नयाँ विधा पनि थप गरेको छौँ यो प्रतियोगितादेखि। क्याप्टेन अफ the टुर्नामेन्टका सदस्य जो हुनुहुन्छ उहाँलाई यो पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र पुरस्कार लिइदिनु हुन श्री निरज कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
निरज
त्यस्तै गरी उत्कृष्ट प्रशिक्षक हुन सफल पुष्प मादेनज्यू, उहाँलाई
बेस्ट कोच यता हेरिदिनु पऱ्यो हजुर। खेलकुद टाइम्सलाई हेरिदिनु होला, भरे एकदम पोस्ट गर्ने हो। सर।
हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी बेस्ट स्ट्राइकर हुन सफल श्याम मुर्मू, उहाँलाई हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छौँ। बेस्ट स्ट्राइकर हुन सफल आई आफ्नो पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।